प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह अनि नमस्कार। कस्तो हुनुहुन्छ? आशा छ यहाँहरूलाई सन्चै हुनुहुन्छ होला। जोर्नी फेलोसिपद्वारा सञ्चालित यो नौलो नेपाली रेडियो कार्यक्रम the blessed life सुन्नको निम्ति रेडियो सेट अगाडि बस्नुभएका सम्पूर्ण श्रोतावृन्दहरूलाई हामी यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। सदा चाहिँ यस कार्यक्रम यहाँहरूले प्रत्येक हप्ताको बुधबार बेलुकी 8 बजेदेखि गुड न्युज एफएम 105.1 मेगाहर्जबाट सुन्न सक्नुहुनेछ र यस कार्यक्रमको पुनः प्रसारण यहाँहरूले हाम्रो युट्युब च्यानल the blessed लाइफमा गएर पनि सुन्न सक्नुहुनेछ। आउनुहोस्, हामी सुरु गर्नेछौँ आजको कार्यक्रम। आजको कार्यक्रमको शीर्षक रहेको छ दुई राजाको कथा, एक अहंकारी एक नम्र भाग 2। यो पुरानो नियममा हाम्रो लागि उल्लेखित गरिएको कथाको बारेमा 3 भागहरूमध्ये दोस्रो हो, जसले घमण्ड र नम्रता बीचको भिन्नतालाई सुन्दर रूपमा चित्रण गरिएको छ। यो दुई राजा र तिनीहरूका दुई पूर्णतया फरक मनोवृत्तिको कथा हो र यो घटना भएको 2700 वर्षपछि हाम्रो लागि व्यावहारिक अनुप्रयोगहरू भएका प्रत्येकलाई कसरी परमेश्वरले व्यवहार गर्नुहुन्छ भन्ने बारेमा एउटा कथा हो। हामीसँग 5 प्रमुख बुँदाहरू छन् जुन हामी यो सन्देशहरूमा अनुसन्धान गर्नेछौँ। बुँदा नम्बर 1, दुई राजाहरू। बुँदा नम्बर 2, दुई मनोवृत्तिहरू। बुँदा नम्बर 3, दुई प्रतिज्ञाहरू र बुँदा नम्बर 4, दुई परिणामहरू र बुँदा नम्बर 5, जरा तल फलमाथि। हामीले अघिल्लो हप्ताको पहिलो सन्देशमा पहिलो दुई बुँदालाई खण्डन गर्यौँ। यस सन्देशमा हामी दुई प्रतिज्ञा र दुई परिणामहरू हेर्नेछौँ। जसरी हामीले अन्तिम सन्देशमा देख्यौँ, राजा सनहेरिबले राजा हिजकियालाई यरूशलेम लिने र त्यसलाई नष्ट गर्ने प्रतिज्ञा गरे। दोस्रो राजा 18:25 यसरी लेखिएको छ, अरू कुरा के परमप्रभुको वचन बिना आक्रमण गर्न र यस देशलाई नाश गर्न म आएको हुँ? परमप्रभु आफैले नै मलाई यस देशलाई आक्रमण गरेर त्यसलाई सर्वनाश गर्नु भनी भन्नुभएको छ। सनहेरिबले हिजकियालाई यो बताइरहेका छन् कि परमप्रभुले सनहेरिबलाई भूमिमा आक्रमण गर्न र यसले नष्ट गर्न निर्देशन दिनुभयो। सनहेरिबको अहंकारले उनलाई घमण्ड बनायो र तिनले परमप्रभु परमेश्वरको निन्दा गरे। पहिले यशायाको पुस्तकमा हामी यो देख्दछौँ कि परमप्रभुले पहिले नै यहुदालाई तिनीहरूको अनाज्ञाकारिता र भ्रष्टताको कारण विनाश र कैदको लागि चिन्ह लगाउनु भएको थियो। त्यसकारण सनहेरिब त्यो सजायको साधन हुन सक्थे। असुरीहरू इजरायलको राज्यको लागि त्यो दण्ड थिए, तर सनहेरिबले व्यक्तिगत रूपमा परमप्रभुको निन्दा गरेका थिए। हिजकियाले आफ्नो दोस्रो सन्देशमा सनहेरिबले फेरि आफ्नो बारेमा घमण्ड गरे र हिजकियालाई आफ्नो परमेश्वरबाट धोका नपाओस् भने। दोस्रो राजा 19:10। यहुदाका राजा हिजकियालाई भन्नु, यरूशलेम असुरका राजाको हातमा पर्ने छैन भन्ने तिमीले भरोसा गरेको देवताले तिमीलाई धोका नदिउन्। सनहेरिब यति घमण्डी र अहंकारी थिए कि यदि अरू मानिसहरूले उनको विरोध गरे भने तिनले यहुदीहरूले कुन हदसम्म के गर्न सक्छन् भनेर घमण्ड गर्नबाट आफूलाई रोक्न सकिरहेको थिएनन्। तर यस्तो देखिन्छ कि तिनी हिजकियाका परमप्रभु परमेश्वरसँग गणना गर्ने दिनको लागि आफैलाई फसाइरहेका थिए। सनहेरिबले आफ्नो पहिलो सन्देश पठाउँदा राजा हिजकियाले धेरै फरक दृष्टिकोण अपनाए। उनले घमण्ड गरेनन्, उनी अहंकारी थिएनन्। परमप्रभुले हिजकियालाई यशायाह मार्फत यस प्रतिज्ञाको साथ जवाब दिनुभयो। दोस्रो राजा 19:6 र 7। तब यशायाहले तिनीहरूले भने, आफ्ना मालिकलाई भन, परमप्रभु यसो भन्नुहुन्छ, तैँले सुनेका कुराले गर्दा नडरा, जुन कुराले असुरको राजाका चाकरहरूले मेरो निन्दा गरेका छन्। ध्यानसित सुन, म त्यसमा एउटा यस्तो आत्मा हालिदिनेछु कि जब त्यसले कुनै एउटा प्रतिवेदन सुन्नेछ तब त्यो आफ्नै देशमा फर्किजानेछ र म त्यहाँ त्यसलाई तरबारद्वारा खत्तम पार्न लाउनेछु। परमप्रभुले यशायाह मार्फत हिजकियालाई नडराऊ भनी आश्वासन दिनुभयो। परमप्रभुले हिजकियालाई सनहेरिबको निन्दा सुनेको र उहाँसँग व्यवहार गर्नुहुनेछ भनी बताउनुभयो। यहाँ विचार गर्नुपर्ने कुरा यही छ कि जब हामीमाथि आक्रमण भइरहेको छ, परमप्रभुले हाम्रो प्रार्थना सुन्नुहुन्छ। जस्तो कि हामीले हिजकियासँग देख्यौँ कि तर उहाँले शत्रुको आक्रमणबाट पनि सुन्नुहुन्छ। तर दुष्टहरूको लागि जवाब हाम्रो प्रार्थनाको जवाब भन्दा धेरै टाढा छ। दुष्टलाई त्यसको जवाब न्याय हो। जब सनहेरिबले हिजकियाले दोस्रो सन्देश पठाए, हिजकिया प्रार्थना गर्न मन्दिर गए। अघिल्लो सन्देशमा हामीले उनको प्रार्थनालाई उनको मनोवृत्ति र परमेश्वर सामु उनको नम्रताको प्रतिबिम्बको रूपमा ढाक्यौँ र एकपटक फेरि प्रभु यशायाह मार्फत हिजकियासँग बोल्नुहुन्छ। दोस्रो राजा 19:20। तब आमोसको छोरा यशायाहले हिजकिया कहाँ एउटा समाचार पठाए, परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, असुरका राजा सनहेरिबको विषयमा तैँले मलाई चढाएको प्रार्थना मैले सुने। तिमीहरूले मलाई प्रार्थना गरेको हुनाले मैले सुनेको छु। त्यो एउटा वाक्यमा कति महत्त्वपूर्ण पाठ रहेको छ। इजरायलका परमप्रभु परमेश्वरले हिजकियाहरूको प्रार्थना सुन्नुभयो। यदि हिजकिया त्यहाँ भाङ्डा लगाएर मलाई धिक्कार छ, धिक्कार छ मलाई भन्दै बसेका भए के हुन्थ्यो होला? के असुरी आक्रमणको नतिजा फरक हुने थियो र? हाम्रो प्रार्थना महत्त्वपूर्ण छ। तपाईँले प्रार्थना गर्नुभएको उहाँले महान कामहरू गर्नुहुनेछ। परमेश्वरले हिजकियालाई आश्वासन दिनुभयो कि यरूशलेम लिइने छैन, असुरहरू जानेछन् र यहुदीहरू भोकाउने छैनन्। दोस्रो राजा 19:32 र 34। यसकारण असुरका राजाको विषयमा परमप्रभु यसो भन्नुहुन्छ, त्यो यस सहरभित्र पस्ने छैन अथवा त्यसले एउटा काँडा पनि त्यहाँ हान्ने छैन। त्यो ढाल लिएर त्यसको अघि आउनेछन् अथवा यसको विरुद्ध र घेरा मचान लाउने छैन। त्यो आएकै बाटो भएर फर्किजानेछ। यस सहरभित्र त्यो पस्ने छैन। परमप्रभु यही घोषणा गर्नुहुन्छ। परमप्रभुले सहरको रक्षा गर्नुहुनेछ र यसलाई बचाउनुहुनेछ। कुनै पनि लडाईँ उहाँको लागि ठुलो वा कठिन छैन। जब इजरायलीहरू बिहान उठे, युद्ध जितिसकेका थिए, सहर बचेको थियो। समयले हामीलाई हिजकियालाई परमप्रभुको पूर्ण प्रतिक्रिया यस श्रृङ्खलामा पढ्न साथ दिँदैन। यो दोस्रो राजाहरू 19:20-34 पाउन सकिन्छ कि यदि तपाईँ यसले थप अध्ययन गर्न सक्नुहुन्छ भने यसले हामीलाई बुँदा नम्बर 4 मा लैजान्छ, जुन दुई फरक परिणामहरू भन्ने शीर्षक हो। बुँदा नम्बर 4, दुई परिणामहरू। यहुदामाथि असुरी आक्रमणको नतिजा यहुदाले भोगेका नतिजाहरूभन्दा पूर्णतया भिन्न थिए। परमप्रभुले सनहेरीब र तिनको सेनाले नम्र बनाउनुभयो। यसरी परमप्रभुले प्रतिज्ञा गर्नुभएको थियो, तिनीहरू यरूशलेम आएनन्, तिनीहरूले तीर पनि प्रहार गरेनन् वा सहरको विरुद्धमा घेराबन्दीहरू पनि बनाएनन्। परमप्रभुले सनहेरीबको सेनालाई एकै रातमा नष्ट पार्नुभयो। दोस्रो राजा 19 अध्यायको 35-36। त्यस रात परमप्रभुका स्वर्गदूत निस्केर तिनले असुरको छाउनीमा 1,85,000 मानिसहरूलाई मारे। जब भोलिपल्ट बिहानै मानिसहरू उठे, त्यहाँ सबै लासहरू मात्र थिए। यसैले असुरका राजा सनहेरीब आफ्नो छाउनी उठाएर फर्किगए। उनी निनवेमा फर्केर गई बस्न थाले। सनहेरीब इजरायलीहरूका परमप्रभु परमेश्वरसँगको भेटपछि उस्तै थिएनन्। दोस्रो इतिहास 32:21 हामीलाई यो बताउँदछ कि सनहेरीब लज्जित, पूर्ण रूपमा अपमानित भएर निनवेमा फर्किए। अनि परमप्रभुले प्रतिज्ञा गर्नुभए बमोजिम सनहेरीब आफ्नै भूमिमा फर्किएको केही समयपछि तिनका आफ्नै दुई छोराहरूले तिनलाई तरबारले प्रहार गरे। यो तिनको देवता निस्रोकको मन्दिरमा थियो। आफूले जितेका सबै राज्यका देवताहरूले विजयीहरूले रक्षा गर्दैनन् र यहुदाका परमेश्वरले पनि यहुदीहरूले रक्षा गर्नुहुन्न भनी तिनले घमण्ड गरेका थिए। तथापि यहुदाका परमेश्वरले तिनीहरूलाई सनहेरीबबाट सुरक्षित राख्नुभयो, तर तिनको आफ्नै देवताले तिनलाई मारिनबाट बचाउन सकेनन्। यसको विपरीत हामीलाई यो भनिएको छ कि राजा हिजकिया र यरूशलेमका मानिसहरूले बचाइएको थियो र परमप्रभुले तिनीहरूलाई चारैतिर डोर्याउनु भयो। केही अनुवादहरू यो भन्छन् कि उहाँले तिनीहरूलाई चारैतिर आराम दिनुभयो। दोस्रो इतिहास 32:22 र 23। यसरी परमप्रभुले हिजकिया र यरूशलेमका बासिन्दाहरूलाई असुरका राजा सनहेरीब र तिनीहरूका अरू सबै शत्रुहरूबाट बचाउनुभयो। उहाँले तिनीहरूलाई चारैतिर शान्ति दिनुभयो। धेरै मानिसहरूले यरूशलेममा परमेश्वरको निम्ति भेटीहरू यहुदाका राजा हिजकियाको निम्ति दामी दामी उपहारहरू ल्याए। त्यसपछि तिनले सबै जातिहरूद्वारा ठूलो सम्मान पाए। हिजकिया उच्च समृद्ध थिए। सनहेरीब अपमानित र मारिए। राजा दाउदले भजन सङ्ग्रह 31 भनेका कुराहरू हामीलाई सम्झाइन्छ। उहाँका शब्दहरू आज हामीलाई सम्झनाको लागि त्यति नै उपयोगी छन्, जसरी उहाँले भन्नुभएको थियो, हे उहाँका सबै पवित्र जन हो, परमप्रभुलाई प्रेम गर। विश्वास गर्नेहरूलाई परमप्रभुले रक्षा गर्नुहुन्छ, तर अहङ्कारीहरूलाई चाहिँ उहाँले पुरा दण्ड दिनुहुन्छ। अर्को सन्देशमा हामी परमप्रभुले हिजकियालाई सनहेरीबको हातबाट छुटकारा दिनुभएको वचनको साथ हामी जारी राख्नेछौँ। परमप्रभुलाई उहाँका मानिसहरूले अनुमति दिँदा कति हदसम्म सामेल हुन चाहन्छ भन्ने कुरालाई हामी यी दुई राजाहरूको यस कथाबाट हेरिरहेका छौँ। प्रिय श्रोताबिन, उहाँ परिवर्तन नहुनुहुने भएकोले उहाँ आज अनि सदा एक समान हुनुहुन्छ। हिजकियाले प्रार्थना गरेको कारणले परमेश्वरले तिनीहरूलाई बचाउनुभयो। परमप्रभुले प्रार्थना गर्नुहोस्, उहाँले तपाईँले बचाउनुहुनेछ र तपाईँलाई डोर्याउनुहुनेछ वा तपाईँले चारैतिर आराम दिनुहुनेछ, जसरी उहाँले हिजकियालाई गर्नुभयो। यहाँहरूले बताइछ तपाईँ विश्वासी हुनुभएको छ र उहाँबाट सुन्न र परिवर्तन हुन आफ्नो हृदय खोल्नुहोस्। तपाईँ अत्यन्तै शानदार यात्रा सुरु गर्दै हुनुहुन्छ अनि तपाईँ एक्लो हुनुहुन्न। हामीलाई पत्रचार गर्न सक्नुहुनेछ, किनभने हामी तपाईँको वास्ता गर्दछौँ। साथै यदि यस कार्यक्रमप्रति यहाँहरूको कुनै सल्लाह र सुझाव छन् भने यहाँहरूले हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। हाम्रो पत्रचार गर्ने ठेगाना रहेको छ पोस्ट बक्स नम्बर 5191, काठमाडौँ, नेपाल। त्यसै गरी यहाँहरूले हामीलाई इमेल मार्फत पनि पत्रचार गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ arrow.kcc2020@gmail.com। हस्त श्रोताबिन, आजको कार्यक्रम यति नै रहेको छ। आउने हप्ता यहाँहरूसँग हाम्रो भेट हुने नै छौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्।
जय मसीह, नमस्कार, शुभरात्रि।
तपाईको नाम काफी छ सारा संसारमा, कोही छैन तपाई जस्तो यो संसार।